भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामाको अडानबाट प्रतिपक्षी दलहरू पछाडि नहट्दा प्रतिनिधि सभाको मंगलबारको बैठक बस्दै नबस्दै स्थगित भएको छ। संसदको अवरोध अन्त्यका लागि मंगलबार सभामुख देवराज घिमिरेले प्रतिपक्षी दल र सत्तापक्षीय दलका प्रमुख र मुख्य सचेतकहरूसँग संयुक्त र छुट्टा छुट्टै छलफल गरेका थिए, तर कुनै सहमति नजुटेपछि मंगलबार पनि प्रतिनिधि सभा बैठक प्रभावित भयो। त्यसो त प्रतिपक्षीहरूले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठनको टीओआर तयार भए गृहमन्त्री रमेश लेखकलाई सदनमा बोल्न दिने शर्त राखेका छन्। तर विपक्षीहरूको मागमा सत्ता पक्ष तयार नभएपछि दुई पक्षबीच सहमति जुट्न सकेन।
नेपाल सरकारको तर्फबाट छानबिन समितिको प्रतिबद्धता जाहेर गर्ने हैन कोही कसैले हाम्रो मान्यता त के छ, संस्था ढङ्गले विषयवस्तु उठान भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले नै जवाफ दिने, छानबिन समितिको निम्ति चाहिँ उहाँ तयार भएको प्रतिबद्धता उहाँले जाहेर गर्ने, सबै दलहरूको तर्फबाट हामीले आफ्ना विषयवस्तु राख्छौँ। त्यसपछि माननीय गृहमन्त्रीज्यूले पनि के गर्नुहुन्छ, बोल्नुहुन्छ। हाम्रो मत अझै पनि के छ भने यो अनुसन्धान प्रक्रियालाई दबाब र प्रभावबाट मुक्त गर्न निम्ति अनुसन्धान प्रक्रियासँग संस्था गृह मन्त्रालयको संस्थागत संलग्नता जोडीको आशंका गर्ने प्राप्त आधार भएको नाताले गर्दा माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो जारी छ। त्यो विषय हामीले उठाइरहेका छौँ। तर यसैको निम्ति छानबिन समिति गठन गर्न सरकार तयार भयो भने हैन यो संसदको अवरोध चाहिँ खोल्न पनि हामी तयार छौँ। यो दुईटै विषयहरू हामीले राखेका छौँ। तर यसको अर्थ के हो भने माननीय गृहमन्त्रीज्यूको राजीनामाको माग हामीले छोडेका होइन।
भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन र गृहमन्त्रीको राजीनामा माग राख्दै यसअघिका बैठकमा विपक्षीहरूले अवरोध गर्दै आएका छन्। सत्ता पक्षले भने गृहमन्त्रीले सदनमा नबोली छानबिन आयोगबारे छलफल नहुने धारणा राखेको छ। सत्ता पक्ष र प्रतिपक्ष सहमतिमा नआउँदा सदन बन्धक जस्तै बनेको छ।
माननीय गृहमन्त्री म जवाफ दिन्छु, मेरो बारेमा उठेका प्रश्नका बारेमा म संसदमा आएर स्पष्टीकरण दिन्छु, जानकारी गराउँछु भनेर आइरहनु भएको छ। त्यसकारण संसदले कार्यपालिकालाई रोक्न मिल्छ कि मिल्दैन, सरकारलाई अनदेखा गर्न मिल्छ कि? सरकार बोल्न नआउँदाखेरि बरु प्रश्न गर्न पर्नेमा सरकार बोल्न तयार भएर आउँदाखेरि छेक्ने किन? त्यसकारण बोल्न दिउँ। उहाँहरूका मागका बारेमा छानबिन समिति बन्ने नबनाउने, कहिलेसम्म बनाउने, कसरी बनाउने छलफल गरौँला। यसमा कुनै गलत ढङ्गबाट कुनै विषयवस्तु आएको पनि छैन। तर अहिले गृहमन्त्रीलाई रोक्ने र प्रवेश गर्न अवरोध गर्ने कुरा, प्रतिबन्ध लगाउने कुरा यो चाहिँ शोभनीय भएन। यो संसदीय यो चाहिँ मान्यता विपरीत भयो भन्ने हाम्रो भनाइ हो।
यता नेपाली कांग्रेसले भने विपक्षीहरूको मागको विषयमा प्रधानमन्त्री गम्भीर हुनुपर्ने बताएको छ। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भिजिट भिसा प्रकरणमा अहिले अख्तियारले अनुसन्धान गरिरहेको र गृहमन्त्रीमाथि उजुरी नपरेको बताएका छन्। अनुसन्धान गर्ने क्रममा गृहमन्त्री लेखकको पनि संलग्नता देखिए उनले पद छोड्ने शर्माले दावी गरेका छन्।
सार्वजनिक रूपमा चर्चा परिचर्चा भएको कुराको आधारमा यदि मन्त्री उप पनि यस सन्दर्भमा अनुसन्धान भइरहेको छ भने स्वाभाविक छ कि मन्त्रीले पदत्याग गर्नुपर्छ। यो अनुसन्धान अख्तियारले गरिरहेको छ र अख्तियारले गरिरहँदै गर्दाखेरि चाहिँ मन्त्रालयसँग आबद्ध कर्मचारीहरू छन् अथवा एयरपोर्टमा रहेका कर्मचारीहरू छन्। कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दाखेरि जो माथि अनुसन्धान भइरहेको छ अनुसन्धानको कुरोलाई सबैभन्दा बढी केन्द्रित त्यहीँ गर्नुपर्छ। अनुसन्धान गर्दै गर्दा, अनुसन्धानले लहरो तान्दै गर्दा, पहरो तान्दै गर्दा गृहमन्त्रीको टेबलमा पुग्छ भने स्वाभाविक छ गृहमन्त्रीले त्यस बेलामा छोड्नुपर्छ भन्ने विषय आउँछ।
त्यसो त सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले संसद बैठक अवरोध नहुने दावी गरेका थिए। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले आफ्ना पार्टीका सांसदहरूलाई विपक्षीहरूले विरोध गरे पनि सदन अगाडि बढाउन तयार बस्न निर्देशन दिएका थिए। गृहमन्त्रीलाई कुनै तथ्य प्रमाणले नछोएको भन्दै उनले राजीनामा नदिने समेत ओलीले बताएका थिए।
अहिले केही नपाएर अब गृहमन्त्रीको राजीनामा, केही तथ्य केही प्रमाण केहीले गृहमन्त्रीलाई छुनु पर्यो, केहीले छोएको छैन, केही भएको छैन। एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा के सोध्यो पनि थाहा छैन, बयान लिएको छैन। त्यस्तो अवस्थामा हामीलाई रिस उठेको छ गृहमन्त्री, त्यसकारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन। म स्पष्ट भन्न चाहन्छु, तपाईँहरू मेन्टल्ली तयार भएर बस्नुहोस्।
संसद अवरोध खुलाउन भन्दै सोमबार बालुवाटारमा शीर्ष दलहरूको बैठक समेत बसेको थियो। बैठकमा प्रधानमन्त्री ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका अन्य नेताहरू सहभागी थिए। तर माओवादी अध्यक्ष दाहाल गृहमन्त्रीको राजीनामाको अडानबाट टसमस नहुँदा सहमति नजुटी बैठक टुङ्गिएको थियो। त्यसो त माओवादी अध्यक्ष दाहाल भिजिट भिसाको नाममा कांग्रेस एमालेको सरकार गलाउने खेलमा छन्। उनले प्रतिपक्षीहरू सबैलाई एकजुट गराएका छन्। माओवादी।
हत्तपत्ती सहमतिमा आउने मुडमा देखिँदैन, जसका कारण बुधबारको प्रतिनिधि सभाको बैठक पनि अनिश्चित बन्ने देखिन्छ।